अब कता हो काठमाडौँ आउनु पर्यो खोइ यार, चिन्ता सिन्ता लास्टै परिसक्यो भाइ, के हो कता हो खोइ, आउनु पर्यो काठमाडौँ, कता हो आफू?
हामी चाहिँ नेपालको पहिलो हाइड्रो पावर जलविद्युत आयोजना आइसकेका छौँ, जहाँ नमस्ते, स्वागत छ तपाईहरुलाई सम्पूर्णलाई हाम्रो तौथली पातिङ्गल भ्लग हेरेर बसिरहनुहुने सम्पूर्णलाई मनैदेखि आभार व्यक्त गर्दछौँ। अहिले रहेका छौँ हामी फर्पिङको हाइड्रो पावर साइडमा रहेको छौँ भने साइडको पम्प साइडमा रहेको छौँ, जहाँ काठमाडौँ उपत्यका खानेपानी लिमिटको पम्प रहेको छ, जसबाट ललितपुरमा निशुल्क रूपमा हामी यहाँबाट पानी सेवा गरिरहेका छौँ भने हामी चाहिँ लाग्दैछौँ। यस्तो रहेको छ। नमस्ते, म राजा रोहन केसी। आज चाहिँ हामी साँगा जाँदैछौँ, आलुबारी तोरीबारी हुँदै जाँदैछौँ। हामी तोरीबारीहरू हुँदै साँगाको ठुलो महादेव त्यहाँसम्म जाँदैछौँ। हाम्रो यात्रा हामी आलुबारी हुँदै सर्टकट बाटो जाँदैछौँ हामी चाहिँ है। त्यस कारणले अब बिस्तारै हिँडिरहेका छौँ है। हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ जारी छ, हामी चाहिँ लागिरहेका छौँ। अब यहाँ चाहिँ आलुबारी छ होइन। अहिले हामी साँगाको मुनि, यो के ठाउँ भन्नु साँगै भनौँ, साँगाको मुनिपट्टि छौँ, आलुबारी तोरीबारीमा छौँ। अब बिस्तारै हामी यो यात्रा छ मङ्गेसम्म पुग्नुपर्छ, त्यहाँसम्म हामी अब पुगेर छोड्छौँ। आलुबारी हुन्छ कि टनेलबारी हुन्छ कि तोरीबारी हुन्छ कि जान्छौँ नि, लाग्छौँ नि, हामी बिस्तारै लाग्दैछौँ। मुनि भिरै भिरको बाटो, माथि बिल। हामी चाहिँ अलिकति डेन्जर जोखिम एडभेन्चर गरिरहेको छौँ। हामी चाहिँ आलुबारी हुँदै गइरहेका छौँ, जाँदैछौँ है। यहाँ तोरी आलु हेर्न सक्नुहुन्छ। आज राजा रोहन केसी यता साँगा पुग्नु लागिरहेको छ, ठुलो महादेव हिलो हिलो छ। बिस्तारै जहाँ मेरो जरुरत पऱ्यो त्यहाँ पुग्नुपर्छ। उहाँ देख्न सक्नुहुन्छ साँगाको पुल, उता महादेव। हामी चाहिँ अब बिस्तारै लाग्दैछौँ, बिस्तारै लाग्दैछौँ। अब हेर्दै जाउँ के हुन्छ, अन्तिम समय भिडियोलाई हेर्नु होला। हामी चाहिँ हिँड्दैछौँ है, हिँड्दैछौँ। जुत्ता ध्वस्तै भइसक्यो, त्यही पनि हिँडिरहेका छौँ। टनेलबारी गाउँबारी हिँड्दैछौँ। राजा रोहन केसीलाई त्यहाँ जरुरत पऱ्यो अरे होइन, आज ठुलो महादेव दर्शन गरिन्छ। त्यसको अब भक्त भइसक्यो, अब ठुलो महादेवको भक्त भइसक्यो त दुःख कष्ट गर्नै परिगयो होइन। अनि राजा रोहन केसी जाँदैछौँ। एकजना साथी चाहिँ उता हिँड्दैछ, आउँदैछ, ऊ पनि बिस्तारै आउँदैछ, पछाडि पछाडि आउँछ, हिँड्नै सक्दैन रहेछ। म छाला जुत्ता लाएर कुदिरहेको छु। अब हेर्नु नि, यस्तो बाटो हिँडिरहेको छ, यस्तो बाटो हिँडेर कति अप्ठ्यारो छ नि त, भिड भिडबाट हिँड्न। हामी उहाँ ठुलो महादेव पुग्ने कन्फिडेन्टमा छौँ। यस्तो भिडभाडको बाटो हिँडेर ऊ चाहिँ बिस्तारै आउँदैछ है। हामी चाहिँ बिस्तारै लाग्दैछौँ। यताबाटको सर्टकट बाटो हामीलाई थाहा थियो, त्यस कारण हामीले यो बाटो आयौँ। सर्टकट हुन्छ भनेर आयौँ, उताबाट घुमिरहेनौँ। उताको बाटो चाहिँ पहिरो सहिरो गएको रहेछ, तर पनि गाडीहरू चाहिँ चलिरहेको छ। हामी चाहिँ हिँड्ने भएको कारणले यो बाटो चाहिँ एकदम छोटो मिठो हुन्छ, उहाँ पुग्नुपर्छ। हामी उकालो ओह्रालो गर्छौँ नि आजको भ्लगमा। हेर्नुहोस्, पुरै यो गाउँले स्टाइलमा होइन, पुरै गाउँको फिल आइरहेको छ। त्यसकारण यो भिरपाखा बाख्रा चराइरहेको फिल आइरहेको छ, यस्तो फिल आइरहेको छ, जङ्गल आइरहेको छ। यहाँ हेर्नुहोस्, चित्त बाघ पनि हुनसक्छ, त्यही भएर जोखिम मोलेर हिँड्नु परेको छ। हामी चाहिँ लाग्दैछौँ है, लाग्दैछौँ। हामी चाहिँ अब खोला तर्न लागिरहेका छौँ। खोला के हामी तर्न सक्छौँ त गाइस? पक्कै पनि सक्छौँ होला। यो खोलाले चाहिँ हामी नाग्दैको छौँ। ओ हिलो हिलो हिलो। हामी चाहिँ लाग्दैछौँ बिस्तारै, अन्तिमसम्म भ्लगलाई हेर्नु होला। कुलो सुलो अब फेरि गाउँबारी उक्लिनु पनि हुन्छ गाइस, यस्तै छ। महादेव हुनुहुन्छ उहाँ। हामी पुग्दैछौँ साँगाको पुलमा। मान्छे त्यति साह्रो छैन। अस्ति भर्खर आशिका तामाङ पनि पुग्नु भएको थियो, आज चाहिँ राजा रोहन केसी पुग्दैछ। नमस्ते सम्पूर्णलाई, म राजा रोहन केसी। हजुरहरूको मायाले आजका दिनसम्म यहाँ छु र आगामी दिनमा अझै पनि साथ र सपोर्ट गरिदिनु होला। र तपाईँहरूले हाम्रो रिल्सहरू त हेरिसक्नुभयो र भर्खरै युट्युबमा गीत आइसकेको छ, दुई खोली दोबान बैस जोबान भन्ने गीत आइसकेको छ। जसरी मेरो जोडीलाई मन पराइदिनु भएको छ, त्यसै गरेर युट्युबको कमेन्टमा पनि त्यो प्रशंसा र त्यो तारिफ हेर्न पाऊँ। गीतलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरू, आफ्नो मित्र, आफ्नो परिवारजनमा गीतलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै मलाई माया गर्नुहुन्छ भन्ने आशा गरेको छौँ। र मेरो जोडीलाई चाहिँ कतिको माया गर्नुहुन्छ त्यो चाहिँ युट्युबको कमेन्ट बक्सले बताउँछ र युट्युबको कमेन्ट बक्समा यदि हाम्रो जोडीलाई मन पराउनुहुन्छ भने युट्युबको कमेन्ट बक्समा आफ्नो अमूल्य कमेन्ट चाहिँ गएर गरिदिनु होला। तपाईँहरूको प्यारो राजा रोहन केसी हजुरहरूको माया र साथै नै आगामी दिनमा अगाडि जानेछ। हस्त धन्यवाद।
हामी चाहिँ प्लानिङनिर निस्किसकेका छौँ है। अब बिस्तारै लाग्दैछौँ। साँगाको झोलुङ्गे पुल हेर्न सक्नुहुन्छ गाइस। अब त्यहाँ चाहिँ 20 रुपियाँ टिकट लाग्छ कि लाग्दैन हेर्छौँ हामी होइन। त्यसको लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला। टिकट लाग्छ कि लाग्दैन पनि हेरौँ न त होइन। अब लाग्दैछौँ स्वाना फाफा गर्दै हामी पुग्न लागिसकेका छौँ। अलिक गाउँले स्टाइलको स्वभावमा होइन। हामी चाहिँ गाउँले घरमा आइपुगिसकेका छौँ। पुरानो डिजाइनको घर। हामी चाहिँ लाग्दैछौँ। कताबाट जाने होला, कताबाट उ लाग्ने त अब यताबाट जस्तो, यताबाट जाउँ, यताबाट जाउँ। कार भयो क्या हो? ठिक छ। के कोइला खाने हो कि ठट प्लास्टिक खाने जस्तो। जुत्ता चाहिँ दामी ऊ हुने भयो, त्यस कारण जुत्ता जोगाउँ अभियान गर्नुपर्छ। गाइस हेर्नुहोस् जुत्ताको हालत यस्तो छ, तर पनि म बाहुबली स्टाइलमा लागिरहेका छौँ। बिस्तारै जाँदैछौँ हामी। यस्तो गाउँले स्टाइलको बानी व्यवहार त परिरहेको होइन नि गाइस। हामी यस्तो पर्खा सर्खाल वाल चढ्ने यस्तो त हामी हिँडिरहनु पर्छ नि। तर तपाईँहरूले हिँड्न चाहिँ नआउन सक्छ, किनकि लड्नुहुन्छ सहरको मान्छे होइन। अब गाउँले मान्छे यस्तै हो। अब हामी फालौँ होला, किनकि उता के अरे कोइला खानी सकिसकेको छ, के को फ्याक्ट्री थियो। लाग्दैछौँ हामी अब यो बाटो, मेन बाटो भेटाइसकेका छौँ। अब चाहिँ अलिकति कुन लगाइसकेका छौँ। हामी चाहिँ उहाँबाट हिँड्दै आएका थियौँ अनि यहाँसम्म आइपुग्यौँ। असोज 12 को पहिरो हो यो चाहिँ। हेर्नुहोस् त्यत्रो त्यत्रो घरको मुनि चाहिँ पाल टाँगिरहेका छ। अब त्यहाँ चाहिँ गाडीहरू गुडिरहेका छ। पहिला कस्तो थियो, अहिले कस्तो भइसकेको छ बाटो। यो चाहिँ साँगाको बाटो है गाइस, जहाँबाट बनेपा धुलीखेल हुँदै विभिन्न ठाउँहरू पुग्न सकिन्छ। पाँचखाल, तातो पानी जस्ता विभिन्न ठाउँहरू यतैबाट गइन्छ। बिपी हाइवे हो क्यारे यो, समथिङ त्यस्तै हो। हामी चाहिँ बिस्तारै जाँदैछौँ, अब बिस्तारै लाग्छौँ। डेन्जर डेन्जर भोटे कुकुर छ, हेर्नुहोस् हेर्नुहोस्, काली ए काली ए यसले चाहिँ टोक्छ है, मान्छे टोक्छ। यो चाहिँ सेते सेते काले। ल बाई।
मूर्ति हेर्नलाई
हजुर हजुर, यतैबाट होइन दाजुबाट
यहाँबाट पनि हो, ठ्याक्कै माथि पुग्छ। ओ त्यहीँ तल यो ठुलो घरकोबाट त्यो ठाडो गयो भने पुग्थ्यो त्यसलाई।
हो र? कताबाट सजिलो होला अब हामीलाई?
अब यहाँसम्म आइसक्यो त्यताबाट।
यतैबाट जाउँ है।
अब सिधा माथि नै पुग्नु पऱ्यो।
अब त्यो झोलुङ्गे पुल निस्किन्छौँ होइन हामी?
अब त्यहाँ निस्क्यो भने त अलि माथि गएर अन्त यता आउनु पऱ्यो।
हजुर, बाजेको नाम के हो नि?
मेरो नाम रामबहादुर
ए हामी दक्षिणकालीदेखिबाट आएको।
हो।
हजुर हजुर, केही भन्न चाहनुहुन्छ कि? के भयो, के गर्न आउनुभयो हजुर चाहिँ?
म यहीँ कोठा।
ए कुकुर गोठालो? ए हस् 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 है, लाग्यौँ है हामी दर्शन गर्नलाई वहीँबाट आएको। हामी चाहिँ लाग्दैछौँ। डेन्जर डेन्जर एडभेन्चर गरियो होइन। यस्तो भिर पाख हामी उक्लिएर जङ्गल सङ्गल उक्लिएर आएको है यो जङ्गल। हिँड्दैछ साथी। हामी चाहिँ लाग्दैछौँ साँगाको ठुलो महादेव होइन गाइस। हामी चाहिँ दह्रो एडभेन्चर गरेर आएका छौँ होइन, एडभेन्चर गरेर आएका छौँ। दह्रो दुःख भयो होइन, अलिकति सन्सा भएर अलिकति बोले पनि त्यस्तै त्यस्तै सुन्ने होला गाइस होइन। अब हामी साँगाको पुलको मुनिपट्टि आइपुगिसकेका छौँ। हाम्रो यात्रा झन्डै झन्डै पुग्न लागिसकेको छ या सकिन लागिसकेको भनौँ। हाम्रो ट्रेभल अर्थात् हाइकिङ भनौँ हाम्रो साँगासम्मको रहेको छ, जहाँ चाहिँ हामी पुग्न पुग्न लागिसकेका छौँ। केही तल मात्रै रहेका छौँ हामी चाहिँ। अब घुम्ती घुम्ती अब मुडेर अब चाहिँ हामी माथि साँगाको मन्दिरको महादेवको दर्शन गरेर लाग्छौँ है। अनि त्यो पछि हामी पुल हुँदै निस्किन्छौँ होला सायद। हामी चाहिँ अब यता यता घुम्ती घुम्ती हुँदै लाग्नेछौँ। दह्रो गरियो, लुगा पनि दह्रो मैलायो होइन। अब घरमा चाहिँ मार्छन् होइन, त्यस कारणले लुगा चाहिँ आफै धुनुपर्छ गाइस। यस्तै यस्तै छ, दह्रो प्याक छ उतातिरको हाइवे पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ लाग्दैछौँ होइन, दह्रो एडभेन्चर गरेर आएका छौँ आज। यस्तो त हामीलाई केही होइन, अब हामी साथ र माया पाइरह्यो भने चाहिँ अब कुनै दिन हिमाल चढ्न पनि जानेछौँ होइन। अब हिमाल चढ्न निकै दुःख गर्नुपर्छ, त्यस कारणले तपाईँहरूले माया र साथ दिनुभयो भने अवश्य त्यो पनि हुन्छ नै।
अब कहिले घुमिन्छ, कहिले रमाइलो गरिन्छ, कहिले गाउँमै बसिन्छ, कहिले बाख्रा चराइन्छ, यस्तै छ गाउँले जिन्दगी होइन। अब घुम्नु नै पर्छ, रमाइलो गर्नु नै पर्छ। देशमा हुँदा आफ्नो ठाउँ गाउँ घुम्नुपर्छ, रमाइलो छ आफ्नो देशमा, आफू खुसी लाग्छ आफू नेपाल जस्तो देशमा जन्मिनु, पानीले दोस्रो धनी देश। लाग्दैछौँ, स्वास्थ्य गाह्रो हो। अब हामी लाग्दैछौँ, जे होस् अन्तिमसम्म भिडियो हेर्नु होला। हामी चाहिँ अब पुग्न लागिसकेका छौँ। यस्तो रहेको छ बाटो, पारी गाडी गुडिरहेको छ। यता गइन्छ बनेपा धुलीखेल, काभ्रे, काभ्रे पलाञ्चोक, पाँचखाल। यता गइन्छ काठमाडौँ, भक्तपुर हुँदै काठमाडौँ गइन्छ बालेन सिटी होइन। यस्तै छ, डोजर चलिरहेको छ। हामी लाग्दैछौँ जङ्गलको बाटोमा हो है, जङ्गलको बाटोमा सल्लाह गाडी हामी। लास्ट गाह्रो भएको छ। त्यहाँ तल एउटा कुकुर रहेछ, झन्डै मारेको होइन। लास्ट गाह्रो गरेर आएका छौँ नि यार। कम दुःख गऱ्यौँ होइन हाम्रो एडभेन्चर, तर रमाइलो नि भयो, मनोरञ्जन नि भयो। अब जान्छ हाम्रो माथि जाउँ, भिडियो सिडियो सुट हुन्छ, दुई चारवटा टिकटक सिकटक यसो जान्छ होइन, फोटोसोटो खिच्नु परेको होइन। अनि कति मेमोरी हुन्छ भने मात्र हो है, त्यस्तो त केही होइन होइन। कहिलेकाहीँ रिल्सहरू अलिअलि बनाइन्छ, त्यही हो मेमोरीको लागि हल्का हल्का। ल चढ भिड, अब ल भिड चढ, भिड भिड चढ। निकै छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ होइन। तपाईँहरू कताबाट आउनुभयो? ए इमाडोलबाट?
इमाडोलबाट।
ए ठिक छ है। हाम्रो चाहिँ भलक हो है, फेरि मन्दिरमा जाने यही बाटो हो। मान्छेहरू आउने र जाने निकै रहेको छ है। वाह, हामी त्यहाँबाट झरेर आएको यार। निकै हामीले त निकै दुःखै गऱ्यौँ भनौँ। लास्टै मजा नि आयो, हाइकिङ नि भयो, अलिकति शरीरमा एक्सर्साइज भएको। अलिकति अप्ठ्यारो छ है बाटो, फेरि अलिकति दुःख कष्ट गर्न पऱ्यो नि अलिकति धर्म गर्नको लागि त। त्यस कारणले अलिकति दुःख कष्ट गरेरै हामी मन्दिर पुग्दैछौँ। बदम सदम चटपटी बस्दो रहेछ बाटोमा चाहिँ होइन। हामी चाहिँ केही खाँदैनौँ, बिहानबाटै भोकै छौँ आज। अनि मन्दिर दर्शन गऱ्यो भनेपछि खानु नि भएन, अनि त्यस्तो भएर हामी लाग्दैछौँ पार्क सार्क यहाँ बुढी आमा रहेछ, सहयोग चाहिँ गरिदिनुपर्छ। सहयोग गर्नु मलाई त सहयोग गर्ने बानी छ है। अनि त्यो पछि माडा साडा चितौरा पसलहरू यहाँबाट लाग्ने ठुलो महादेव। उफ गाह्रो छ हो। फाइनली अब हामी चाहिँ पुग्न पुग्न लागिसकेका छौँ। ल तिमी खिच, म हिँड्छु। ठिक छ, गाह्रो भयो। फाइनली अब चाहिँ हामी प्रवेश गर्न लागिसकेका छौँ, सकिसकेका छौँ, बनाउन लागिसकेका छौँ। हामी गेटमा आइपुग्यौँ फाइनली। हामी चाहिँ फाइनली आइपुगिसकेका छौँ ठुलो महादेव भएको होइन, जय रक्षा। हातमा चाहिँ प्रसाद छ होइन, यो प्रसाद चाहिँ खानु पऱ्यो होइन। टिका सिका लगायो, दर्शन गऱ्यो मन्दिर चाहिँ यतापट्टि देखो मन्दिर यता छ। हामीले दर्शन गऱ्यौँ गुरुबाट होइन। दक्षिणा चाहिँ हामीले दाम पेटिकामा हाल्यौँ। अनि त्यो पछि चाहिँ अब आज चाहिँ श्री पञ्चमीको दिन आइपुगेका छौँ। बुनिया खाँदैछौँ, बुनिया खाँदैछौँ है। अब खानुपर्छ, हामी दक्षिणा पनि घुम्छौँ। घुम्दैछौँ। कहाँ च्वासो परेको चरपटी खाने भने खै त अनि त्यो तिमीले बनाउने हो चरपटी होइन होला? अनि मम्मीले खै त मम्मी हो र त्यो तिमीले बनाउने कि मम्मीले बनाउने? नानी यहाँ भन त, अब यहाँ खै ठुलो महादेव ठाउँमा भन त, च्वास परेको अमिलो चरपटी खानुहोस् भन त अघिको जसरी।
मिठो मिठो परेको चपाती खानुहोस्।
एकदम। यो चाहिँ अनि कहाँ छ त अनि ठाउँ भन्नु परेन, ठाउँ चाहिँ भन्नु परेन। कुन ठाउँमा हो यो चरपटी खान आउनु भनेको चाहिँ? धुलीखेलमा हो कि बनेपामा हो कि साँगामा हो कि होइन? कहाँ? साँगामा, ठुलो महादेव जाने ठाउँमा। ल अनि हामी आइदिउँ त, खै त तिमीले बनाउनै थालेनौ।
खाइ बनाइदिन्छु।
ल ल ल ल, अब हेरे यहाँ ढ्याबा खाँदैछु। गोरे खै ल। हामी चाहिँ अब पुलतर्फ लागिरहेका छौँ साँगाको ट्याक्क लाएर। म राजा रोहन केसी है। अब पुलतर्फ हामी निरन्तर रूपमा लागिरहेका छौँ। पुल जाँदैछौँ गाइस, पुल लगायो माया साठ्यौ नि मुटु नभेटी नभेटी समुद्रै पारी जोड्यो नि नाता नभेटी नभेटी। हामी चाहिँ टिकट काट्ने ठाउँमा आइपुगिसकेका छौँ। अस्ति नै आशिका तामाङ दी आउनुभएको थियो नि, हो त्यहीँनिर आइसकेका छौँ। हेलो गाइज, अब चाहिँ हामी पुल तर्दैछौँ। टिकट पर्छ कति रुपियाँ हो?
हजुर, एकजना 20 रुपियाँ।
कति पाइन्छ म दिन्छु। एकजना 20 रुपियाँ, दुईजनाको दुईवटा टिकट दिनु नि। पुलमा भिडियो सिडियो बनाउनु पाइन्छ पाइँदैन?
एकदम दाइ।
एकदम टिकटक बनाउनु पाइन्छ पाइँदैन?
ए
ल है टिकट। ए सरी, होइन पैसा त लिएर जानु पऱ्यो नि होइन।
होइन, पैसा लिएर।
हामीले चाहिँ दुईवटा टिकट काटेका छौँ, एकजनाको 20, अर्कोजना 40, एकजना दुईजनाको। वाह क्या दामी यार, यहाँ पो भिडियो बनाउने हो त गाइज होइन। यस्तोमा लट्स अफ लभ। भिडियो अघि नै सकाएको मैले जानकारी गरेको थिएँ, तर पनि मैले भिडियो सकाइनँ। साँगाको पुलमा छौँ हामी, चाहिँ रमाइलो गर्दैछौँ। हामी चाहिँ साँगाको पुलको बिचमा छ। पुल चाहिँ हल्लिरहेको छ है गाइस, फेरि अलिकति होइन, अब क्यामेरा नि समात्नु परिगयो। अनि हामी चाहिँ पुलको साँगाको पुलमा हिँडिरहेका छौँ। विश्वास लाग्दैन तपाईँहरूलाई, दायाँ बायाँ पुलको ऊ छ। नेपालको झन्डा हेर फरर। लट्स अफ लभ। अब यहीँबाट अब भिडियोलाई अन्तिम गरौँ होला। धेरै धेरै माया, हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अब हाम्रो अर्को ट्रेभल अरू नयाँ ठाउँमा हुन्छ है। अनि त्यो पछि चाहिँ के गर्नु भन्दाखेरि हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। तपाईँहरूको प्यारो राजा रोहन केसी आज चाहिँ साँगाको पुलबाट भिडियोलाई इन्डिङ गरेको छ। अब धेरै धेरै माया, लट्स अफ लभ। अब मेरो दर्शकलाई I love you भन्न चाहे, अरू त केही छैन, यस्तै छ। साँगाको पुलको बिचमा छौँ। आजको इन्डिङ हाम्रो यस्तै यस्तै भयो। ठुलो महादेव दर्शन गऱ्यो, खुसी लाग्यो। अब त्यही हो गाइज, लट्स अफ लभ, धेरै माया। तपाईँहरूको राजा रोहन केसीले धेरै सम्झेको छ, धेरै माया गरेको छ। हस् त आजको भिडियोलाई सकाइदिउँ, धन्यवाद।